हामी यो समय वचनमा जानेछौँ र तपाईहरूलाई थाहा छ हामी एफिसीको पत्रलाई निरन्तर हेरिरहेका छौँ र हामी आज एफिसी 4 अध्यायमा आइपुगेका छौँ र हामी 4 अध्यायमा विशेष गरी चर्चको रूपमा हामी एकसाथ हुने अथवा एकतामा अगाडि बढ्ने विषयलाई हामी हेर्न जाँदैछौँ। के तपाईँले कहिले ढुङ्गालाई पानीमा घोलेर मिलाउने प्रयास गर्नुभएको छ? अवश्य पनि गर्नुभएको छैन होला, किनकि तपाईँलाई थाहा छ त्यो मूर्खता हो, होइन? ढुङ्गा कहिले पनि पानीमा के गर्दैन, घुल्दैन, किनकि ढुङ्गामा पानीमा घुल्ने गुण हुँदैन। तर तपाईँले चिनी पानीमा घोलेर खानुभएको छ होला, सजिलै घुल्छ होइन, मिठो पनि लाग्छ, किनकि चिनीमा घुल्ने गुण हुन्छ अथवा विशेषता हुन्छ। त्यसरी नै चर्चमा पनि हामी एकअर्कासँग घुल्नको लागि, एकअर्कासँग एकतामा जिउनको लागि हामीलाई सुसमाचारका गुण र चरित्रहरूको आवश्यकता पर्दछ। र हामीमा सुसमाचारद्वारा सिर्जना गरिएको, सुसमाचारले पैदा भएको चरित्र र गुण हुन अत्यन्त आवश्यक छ। जब एकताको विषयमा हामी सोच्छौँ, धेरै पटक हामी अरूलाई हेर्छौँ र भन्छौँ सायद त्यो व्यक्तिमा यस्तो केही भएको भए अथवा त्यो व्यक्तिमा यस्तो भयो भने एकतामा आउन सक्छु, म मिल्न सक्छु, उसमा यो कमजोरी छ, उसमा यो कुरा हुन आवश्यक छ, उसमा यो कुरा छैन, यसकारण म उसँग एक हुन सक्दिनँ। तर हामीले आफैलाई हेर्न जरुरी छ। ढुङ्गाले यसो भन्न मिल्दैन, सायद पानीमा केही समस्या भएको कारणले म पानीमा घुल्न सकिरहेको छैन। समस्या पानीमा होइन, समस्या ढुङ्गामा थियो। अनि धेरै पटक एकतामा जिउन नसक्नुको समस्या अरू व्यक्तिभन्दा हामी आफैमा हुन सक्छ। हामी आफैमा सुसमाचारको चरित्रहरूको अभाव भएको कारणले हुन सक्छ। यसकारण आजको वचनमा हामी कसरी चर्चको रूपमा एकसाथ जिउनको लागि अथवा एकतामा जिउनको लागि हामी सुसमाचारीय गुणहरूमा के कस्ता सुसमाचारीय गुणहरूमा निर्माण हुन आवश्यक छ भन्ने विषयलाई आजको वचनमा हेर्नेछौँ। तपाईँहरू मसँग यो समय एफिसीको पत्र पल्टाउनुहोस्। हामी 4 अध्यायको 1 देखि लिएर 3 पदलाई हामी हेर्नेछौँ। एफिसीको पत्र 4 अध्याय 1 देखि लिएर 3 पद। म आशा गर्छु तपाईँ सबैजनाले यो खण्ड भेटाइसक्नु भएको छ। म यसलाई पढ्नेछु, तपाईँहरूले बाइबलमा ध्यान दिएर हेर्नुहोला। यहाँनिर 4:1 पदमा यसरी भनिएको छ, यसकारण म प्रभुको निम्ति एक कैदी, यहाँ पावलले भनिरहेको छ, म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू एफिससका चर्च अथवा विश्वासीहरू बोलाएका छौ, त्यही योग्यको, मतलब उनीहरूको बोलावट योग्यको जीवनयापन गर। कसरी? दुईमा सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कालाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता, कसको एकता? पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। हामी एफिसी 4 अध्यायको 1 पद हेर्छौँ भने यो पद यसकारण भन्ने शब्दबाट सुरु हुन्छ र तपाईँले बाइबल पढ्ने बेलामा हरेक शब्दहरूलाई ध्यान दिएर हेर्नु आवश्यक छ। यसकारण भन्ने शब्दले हामीलाई अघिल्लो अध्यायहरूमा के भइराखेको थियो भन्ने कुरातर्फ हामीलाई डोर्याउँदछ। पावलले 1 अध्याय, 2 अध्याय र 3 अध्यायमा के भनेको थियो त्यसको कारण अब 4 अध्यायदेखि अगाडि पावलले कुरा गर्दैछ। मतलब हामी 1 अध्यायमा हेर्छौँ भने 1 अध्यायमा हामीलाई ख्रिस्ट येशूमा परमेश्वरले सम्पूर्ण आत्मिक आशिषले परिपूर्ण पार्नुभएको छ भन्ने कुरा हामी हेऱ्यौँ। 2 अध्यायमा हामी मरेकोबाट ख्रिस्टले हामीलाई जीवित पार्नुभयो र हामीलाई विभिन्न जातिहरूबाट एउटै जाति हुन, यहुदी र अन्य जातिहरूलाई एकसाथ उहाँले चर्चमा जोड्नुभयो र 3 अध्यायमा त्यसलाई मण्डलीको रूपमा उहाँले स्थापित गर्नुभयो भन्ने कुरालाई हामी हेरेका छौँ। अब पावलले भन्छ 4 पदमा, यसकारण तिमीहरूमा यसो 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 परमेश्वरले गर्नुभएको कारण, परमेश्वरले तिमीहरूको जीवनमा यी सबै कुरा गर्नुभएको कारण, अब यस कारण अब तिमीहरूको जिम्मेवारी सुरु हुन्छ। हामीले 1 देखि 3 अध्यायसम्म परमेश्वरले हाम्रो जीवनमा के गर्नुभयो भन्ने कुरालाई हेऱ्यौँ भने अब 4 अध्यायदेखि पछाडि हामीले चाहिँ के गर्नुपर्छ, हामी चाहिँ कसरी जिउनुपर्छ भन्ने कुरालाई हामी हेर्दछौँ। परमेश्वरले हामीलाई जुन बोलावटमा बोलाउनु भएको छ त्यही बोलावट अनुसारको जीवनयापन गर्नलाई 4 अध्यायको 1 पदले हामीलाई बताउँछ। वास्तवमा यो 4 अध्यायको 1 पद चाहिँ बाँकी तीनवटा अध्याय, 4 अध्याय, 5 अध्याय र 6 अध्यायको लागि मुख्य पद हो। मतलब यसले ती बाँकी तीनवटै अध्यायहरूलाई समावेश गर्छ।
यहाँनिर भनिएको छ, यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु। पावलले यो भाषा चलाएको छ, म दुई हात जोडेर तिमीहरूलाई बिन्ती गर्छु, म तिमीहरूलाई नम्र निवेदन गर्छु कि तिमीहरूलाई जुन बोलावटमा परमेश्वरले बोलाउनु भएको छ त्यही योग्यको जीवनयापन गर। अनि हामी 1 अध्यायदेखि 3 अध्यायमा हेर्छौँ भने हाम्रो बोलावटका धेरै पाटोहरूलाई पावलले व्याख्या गरेको छ। हामीलाई ख्रीष्ट येशूमा आशिषित हुन परमेश्वरले बोलाउनु भयो। हामीलाई ख्रीष्ट येशूमा उहाँले पवित्र हुनको लागि उहाँले बोलाउनु भयो। हामीलाई ख्रीष्ट येशूमा जीवित पारिनको लागि, जिउँदो मानिस हुनको लागि उहाँले बोलाउनु भयो। र हामीलाई ख्रीष्ट येशूमा एउटा चर्च, एउटा शरीर, ख्रीष्टको शरीरको रूपमा निर्माण हुनको लागि उहाँले बोलाउनु भयो। यदि उहाँले यी सबै कुरा हाम्रो जीवनमा गर्नुभयो भने अब हामी त्यही अनुसारको जीवनयापन गर्न हामी तयार हुनुपर्छ। र हामी यहाँनिर विशेष गरी 4 अध्यायको 1 र 1 देखि 3 पदमा यहाँनिर एकताको विषयमा कुरा गरेको पाउँदछौँ। हामीलाई परमेश्वरले चर्चमा एक गराउनु भएको छ, यसकारण तिमीहरू चर्चमा एकतामा जिउनको लागि, शान्तिको बन्धन र पवित्र आत्माको एकता कायम गर्नको लागि प्रयत्न गर भनेर 3 पदमा पावलले भन्दछ। पावलले 3 पदमा भनेको छ शान्तिको बन्धन मतलब ख्रीष्ट येशूले ल्याउनु भएको शान्ति। शान्तिको मतलब चाहिँ शत्रुताको शेष। 2 अध्यायमा हामी हेर्छौँ भने यहुदी र अन्य जातिको बिचको शत्रुतालाई उहाँले शेष पारिदिनु भयो। उहाँले त्यो शत्रुताको विभाजन ल्याउने पर्खालहरूलाई उहाँले भत्काउनु भयो र अब चर्चमा सबैजना के हुन सक्छ? एक हुन सक्छ, एउटा परिवार हुन सक्छ। अनि त्यही शान्तिको बन्धनमा रहेर ख्रीष्टले बाँध्नु भएको शान्तिको एकतामा, बन्धनमा रहेर, परिधिमा रहेर पवित्र आत्माको एकता कायम राख्नलाई प्रयत्न गर भनेर पावलले यहाँनिर आज्ञा दिन्छ। अनि यो प्रयत्न भन्ने शब्दले यहाँनिर पावलले भनिरहेको छ, मेहनत गर, परिश्रम गर, आतुरी गर, सम्पूर्ण शक्ति र बल के को लागि लगाऊ? चर्चको एकताको लागि लगाऊ भनेर यहाँनिर बताएको छ। यस कारणले हामी यो खण्डहरूमा यही सत्यता पाउँछौँ कि हामीलाई चर्चको रूपमा एक हुनलाई परमेश्वरले बोलाउनु भएको छ। यसकारण हामी चर्चको रूपमा एकता कायम गर्न प्रयत्न गर्नुपर्छ। हामीलाई परमेश्वरले एक हुनको लागि चर्चमा बोलाउनु भएको छ। यसै कारण हामी चर्चको रूपमा, मण्डलीको रूपमा एकता कायम गर्न प्रयत्न गरौँ भन्ने विषयलाई हामी मूल विषयलाई हेर्नेछौँ। र यहाँनिर 3 पदमा यो प्रयत्न गर भन्ने शब्दलाई हेरिराख्दाखेरि यसले दुईवटा मानेलाई अथवा दुईवटा अर्थलाई बुझाउँदछ। पहिलो कुरा चाहिँ हामी निरन्तर प्रयत्न गर्नको लागि भनिएको छ, प्रयत्न गर। यो चाहिँ निरन्तर निरन्तर नियमित रूपमा सधैँ हामी एकता कायम गर्नको लागि प्रयत्न गर्ने। र दोस्रो कुरा चाहिँ यसले प्रयत्नले चाहिँ जोस र उत्साहसहित भनेको अर्थ दिन्छ। जोस र उत्साहसहित चर्चको एकता कायम गर्नलाई प्रयत्न गर्न पावलले यहाँनिर बताइएको छ। धेरै पटक हामी चर्चलाई बिगार्नको लागि परिश्रम गर्छौँ। धेरै पटक हामी उत्साहित हुन्छौँ चर्चमा विभाजन ल्याउन, एकअर्काको कमी कमजोरीको कुरा गर्न, एकअर्काको गल्ती अर्कोलाई बताउन र चर्चमा हामी फुटाउन, चर्चलाई फुटाउनको लागि धेरै पटक हामी के गर्छौँ? परिश्रम गर्छौँ, लगनशील हुन्छौँ। राम्रो भन्दा नराम्रो कुरा सुन्नलाई कान आतुर हुन्छ, अरूको सबल पक्षभन्दा दुर्बल पक्षतिर कान थाप्नलाई हामी प्रयत्न गर्छौँ, हामी उत्साहित हुन्छौँ, हामी जोसिलो हुन्छौँ। तर पावलले यहाँनिर भन्छ कि चर्चमा एकता कायम गर्न, चर्च एक भएर जिउनको लागि तिमीहरूले के गर? प्रयत्न गर। किनकि चर्च चाहिँ एउटै परिवार हो, चर्च चाहिँ एउटै शरीर हो, ख्रीष्टले एक बनाउनु भएको छ। तपाईँहरू मेरो बोलावट के हो? हामी चर्च हौँ। चर्च हुनलाई, चर्चको रूपमा जिउनलाई उहाँले बोलाउनु भएको छ। मतलब हामी चर्चमा एक भएर जिउनलाई उहाँले बोलाउनु भएको छ भने खालि यो चाहिँ सैद्धान्तिक सिद्धान्त मात्र, चर्च हामी एक हौँ भन्ने मात्र होइन, हाम्रो व्यवहारमा पनि, हाम्रो जीवनमा पनि हामी एकता कायम गर्नलाई हामीलाई भनिएको छ। जुन बोलावटमा हामी बोलाइएको छ, जुन एकतामा जिउनलाई हामीलाई बोलाइएको छ, त्यो एकता कायम गर्नको लागि तपाईँ र मैले परिश्रम साथ लागिरहनु आवश्यक छ। त्यसो भए चर्चमा अथवा चर्चको रूपमा आपसमा एकता कायम गर्नको लागि तपाईँ र ममा हुनुपर्ने चारवटा सुसमाचारीय चरित्रहरू के के हुन् त? के के कुरा भयो भने तपाईँ र म चर्चमा एकता कायम गर्न सक्छौँ भन्ने कुरा दुई पदमा हामीलाई बताइएको छ। तपाईँले दुई पद हेर्नुभयो भने दुई पदले यहाँनिर भन्छ, सारा दीनता, नम्रता, धैर्यसँग र धैर्यसँग एउटाले अर्कालाई प्रेममा सहेर कसरी हामीले शान्तिको बन्धनमा पवित्र आत्माको एकतालाई कायम राख्ने अथवा हामी एक हुनको लागि, हाम्रो बीचमा एकता कायम गर्नको लागि, चर्चमा विश्वासीहरूको बीचमा एकता हुनको लागि हामीलाई के के कुरा चाहिन्छ अथवा हामीमा कस्तो खालको गुण हुन आवश्यक छ। जसरी चिनीमा के हुन्छ, पानीसँग घुल्ने गुण हुन्छ र त्यो पानीसँग मिल्छ, त्यसरी नै हरेक विश्वासीमा सुसमाचारीय चरित्र हुन्छ। त्यो चरित्रले उनीहरूलाई एक भइरहन, एकतामा लागिरहन सहायता गर्छ। चारवटा चरित्रहरूको विषयमा हामी हेर्नेछौँ, चारवटा सुसमाचारीय चरित्र। मैले किन सुसमाचारीय चरित्र भनिराखेको छु? यी चरित्रहरू चाहिँ केवल सुसमाचारको बुझाइबाट मात्र आउँछन्। यस कारणले चारवटा सुसमाचारीय चरित्र अथवा गुणहरू पनि भन्न सक्छौँ। यी चारवटा सुसमाचारीय चरित्र हामीमा हुनुपर्छ। पहिलो चरित्र हेरौँ है। पहिलो चरित्र चाहिँ हामी दीनता पाउँछौँ। तपाईँले दुई पदमा हेर्नुहोस् त, दुई पदमा सुरुमा भन्छ सारा दीनता। मतलब यहाँनिर पहिलो सुसमाचारीय चरित्र, तपाईँ र म यदि चर्चमा यो एक भएर जिउने भने, एकतामा जिउने हो, एउटै ढिक्का, एउटै परिवार, एउटै शरीर जस्तो भएर हामी जिउने हो भने, एक अर्कामा घुलनशील भएर जिउने हो भने, एक अर्कामा सबैमा हामी एक भएर मजबुत भएर टाँसिएर हामी जिउने हो भने हामीलाई चाहिने पहिलो गुण भनेको, पहिलो चरित्र भनेको चाहिँ दीनता हो। अब यो दीनता भनेको के हो त भन्ने बुझौँ है। यो दीनता भन्ने शब्द तपाईँ र मैले हेर्छौँ भने यसमा प्रयोग गरेको जो ग्रिक शब्द छ त्यसले चाहिँ यो अर्थ राख्छ। यहाँनिर प्रयोग गरिएको ग्रिक शब्दले आफूलाई कमको सोच्नु अथवा चाहिँ आफूलाई सानो सोच्नु वा विचारको नम्रता, विचारमा आफूलाई कम सोच्नु, विचारमा आफूलाई सानो सोच्नु भन्ने अर्थ राख्दछ। र यो शब्द चाहिँ घमण्डको ठ्याक्कै उल्टो हो। घमण्डी मानिसले आफूलाई ठुलो सोच्छ, घमण्डी मानिसले आफूलाई सबैभन्दा महत्त्व दिन्छ, घमण्डी मानिसले आफ्नो सबै कुरा पुरा हुनुपर्छ भन्ने सोच्छ, घमण्डी मानिसले आफू सधैँ ठिक हो भन्ने कुरालाई सोच्दछ। तर यहाँनिर यो दीनता भन्ने शब्दले हामीलाई नम्र सोचलाई जनाउँछ अथवा सानो सोच अथवा चाहिँ कमको सोच, आफूलाई कम सोच्ने सोचको बारेमा यहाँनिर बताउँदछ। र हामी हेर्छौँ भने ग्रिक र रोमी समाजमा अथवा अभ्यासमा यो शब्द प्रचलनमा थिएन। उनीहरू आफूमा घमण्ड गर्ने घमण्डी पुस्ताहरू थियो। उनीहरू कहिले पनि आफूलाई सानो सोच्ने बारेमा उनीहरू विचार गर्दैन थियो। सानो सोच्नु रोमी कल्चरमा, ग्रिक संस्कृतिमा कायरता थियो। तर पावल यहाँनिर भन्छ ती सबै संस्कृतिको बावजुद पनि, ती समाजको बावजुद पनि पावलले भन्छ तिमीहरू आफैले आफूलाई सानो सोच, आफैले आफैलाई कमको सोच भनेर पावलले भन्दछ। मतलब जब हामी आफैले आफूलाई कम सोच्छौँ, यो गुणले हामीलाई अरूसँग एक रहनको लागि मद्दत पुर्याउँछ भनेर पावलले यहाँ बताइराखेको छ। यसलाई फिलिपी 2 अध्यायको 3 पदमा पावलले यसरी व्याख्या गर्छ, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले आफू अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। हो, यहाँनिर प्रयोग गरेको शब्द त्यही हो। पावलले यहाँनिर भनेको चाहिँ नम्रतामा एउटाले अर्कालाई अथवा अरूलाई आफूभन्दा श्रेष्ठ ठान्ने र आफूलाई अरूभन्दा सानो, अरूभन्दा कमको ठान्ने हो। यो सोचलाई, यो विचारलाई के गर्दैछ पावलले यहाँनिर प्रस्तुत गर्दैछ। सुसमाचारीय चरित्र, पहिलो सुसमाचार चरित्र के हो? दीनता हो। र तपाईँले याद गर्नुहोस्, यहाँनिर पावलले दीनतालाई बोलीबाट सुरु गर्दैन। बोलीमा नम्र हुनु अथवा नरम बोल्नु, नरम व्यवहार गर्नु भनेर पावलले भन्दैन। दीनता सोचाइबाट सुरु हुन्छ। प्रियहरू, तपाईँले के सोच्नुहुन्छ आफ्नो विषयमा भन्ने कुराबाट दीनता, नम्रता, साँचो नम्रता, साँचो दीनता त्यहाँबाट सुरु हुन्छ। कहिलेकाहीँ नम्र बोल्ने मानिसहरू पनि जब उसको फेभरभन्दा बाहिरको कुरा आउँछ, उसले आफ्नो टेम्पर, आफ्नो रिस उसले के गर्छ, गुमाउँछ। कहिलेकाहीँ हामी नम्र बोल्ने व्यक्तिहरू पनि रिसले आगो भइराखेको देख्छौँ, किनकि हामीलाई थाहा छ बोलीबाट नम्रता पैदा हुँदैन, नम्रता सोचाइबाट पैदा हुन्छ। तपाईँले आफ्नो विषयमा के सोच्नुहुन्छ?
तर चर्चको एकतासँग यो पर्टिकुलर यो विशेषता, यो गुण, यो चरित्र कसरी सम्बन्धित हुन्छ त? कसरी चर्चको एकता कायम गर्ने कुरासँग दीनताको महत्त्व छ? जब तपाईँ चर्चमा आउनुहुन्छ अनि तपाईँ चर्चमा आउँदाखेरि तपाईँले चर्चमा भएका मानिसहरूको बिचमा जिउँदै गर्दाखेरि ती मानिसहरूको बिचमा तपाईँले आफैलाई कुन स्थानमा राख्नुहुन्छ, कसरी सोच्नुहुन्छ भन्ने कुराले माने राख्छ। चर्च समुदायमा जब तपाईँ आउनुहुन्छ, आफूलाई बढी महत्त्वको सोच्नुहुन्छ, तपाईँको एजेन्डा बढी महत्त्वको, तपाईँको चाहना बढी महत्त्वको, तपाईँको आवश्यकता बढी महत्त्वको, तपाईँको खाँचो बढी महत्त्वको, अरूको खाँचो चाहिँ खाँचो नै होइन भनेर तपाईँले सोच्नुहुन्छ। अनि जब त्यो कुरा पुरा हुँदैन, तपाईँ त्यो चर्चको विभाजनको कारण बन्न सक्नुहुन्छ। तपाईँले ती तितोपनाहरू के गर्नुहुन्छ, अरूलाई फैल्याउनुहुन्छ। चर्च समुदायमा सबैभन्दा बढी महत्त्वपूर्ण व्यक्ति, चर्चभित्र सबैभन्दा बढी महत्त्वपूर्ण व्यक्ति, जसको इच्छा, जसको एजेन्डा, जसको महिमा, जसको अधिकार लागू हुन्छ, त्यो चाहिँ ख्रीष्ट हुनुहुन्छ। चर्चमा सबैभन्दा बढी महत्त्वपूर्ण व्यक्ति ख्रीष्ट हुनुहुन्छ। ख्रीष्ट बाहेक अरू कोही व्यक्ति महत्त्वपूर्ण छैन। यसकारणले धेरै पटक हामी चर्चमा आउँछौँ, हाम्रो आफूलाई दीनतामा ल्याउन नसकेको कारण, दीनताको चरित्रको अभावको कारणले कहिलेकाहीँ के सोच्छौँ भन्दाखेरि सम्पूर्ण चर्चको ध्यान मतिर हुनुपर्छ, मेरो आवश्यकतातिर, मेरो समस्यातिर, मेरो इच्छातिर, मेरो चाहनातिर। सम्पूर्ण चर्चले मेरो सेवकाई गर्नुपर्छ, सम्पूर्ण चर्च मेरो लागि एकसाथ आउनुपर्छ, सम्पूर्ण चर्चले मेरो अवस्थालाई बुझ्नुपर्छ। हो, चर्चले एकअर्काको अवस्थालाई बुझ्नुपर्छ, एकअर्कालाई सहायता गर्नुपर्छ। तर डिमान्डिङ हुन, मेरो लागि गर्नै पर्छ भनेर डिमान्डिङ हुनु चाहिँ घमण्डी हो। त्यो चाहिँ दीनताको उल्टो हो। दीनताले परिवारमा पनि विभाजन दीनताको अभावले परिवारमा पनि विभाजन ल्याउँछ, दीनताको अभावले चर्चमा पनि विभाजन ल्याउँछ। तपाईँले कल्पना गर्नुहोस्, तपाईँ यस्तो विवाहमा हुनुहुन्छ जहाँ तपाईँको इच्छा मात्रै पुरा हुनुपर्छ, तपाईँको चाहना मात्रै पुरा हुनुपर्छ, तपाईँ मात्र सबैभन्दा बढी महत्त्वको व्यक्ति हुनुहुन्छ। तपाईँको श्रीमान वा तपाईँको श्रीमतीले जहिले पनि तपाईँको सेवा गर्नुपर्छ, तपाईँको इच्छामा चल्नुपर्छ, तपाईँको महत्त्वलाई पुरा गर्नुपर्छ, तपाईँको आवश्यकतालाई पुरा गर्नुपर्छ। यसरी सोच्यो भने त्यो विवाह कस्तो हुन्छ? त्यो विवाह बेमेलमा परिवर्तन हुन्छ। त्यो विवाह एकतामा रहन सक्दैन। किनकि एकता कहाँबाट सुरु हुन्छ भन्दाखेरि जब हामी एकले अर्काको लागि दिन सुरु गर्छौँ, आफूलाई अरूभन्दा कमको र अरूलाई आफूभन्दा श्रेष्ठ ठान्छौँ, अरूको आवश्यकतालाई हाम्रो आवश्यकताभन्दा बढी महत्त्व दिन्छौँ, अनि चर्चमा हामी एक हुन सक्छौँ, हामी परिवारमा विवाहमा हामी एक हुन सक्छौँ। कसरी तपाईँले आफूलाई दीनताको चरित्रमा निर्माण गर्न सक्नुहुन्छ? कसरी तपाईँ यो दीनताको चरित्रमा तपाईँ हुर्किन सक्नुहुन्छ? गस्पल हेर्नुहोस्, सुसमाचारलाई हेर्नुहोस्। अघि नै मैले सुसमाचारको चरित्र भनेको कारण त्यही हो। यो चरित्र तब आउँछ जब हामी सुसमाचारलाई हेर्छौँ। सुसमाचारले के भन्छ थाहा छ तपाईँको विषयमा? सुसमाचारले के भन्छ? सुसमाचारले तपाईँको विषयमा राम्रो भन्दैन प्रियहरू। सुसमाचारले तपाईँ राम्रो छ, तपाईँ अरूभन्दा ठिक छ, तपाईँ अरूभन्दा असल छ, तपाईँ अरूभन्दा महत्त्वको छ भनेर सुसमाचारले भन्दैन। सुसमाचारले भन्दछ कि हामी पापी छौँ र परमेश्वरको अगाडि उभिनको लायक छैनौँ, परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा पाउनको लायक हामी छैनौँ भनेर गस्पलले, सुसमाचारले भन्दछ। सुसमाचारमा आफूलाई हेर्नुहोस्, सुसमाचारमा तपाईँको पापको भ्रष्टतालाई हेर्नुहोस्, तपाईँ को हुनुहुन्छ? यदि तपाईँले परमेश्वरसँग आफूलाई तुलना गर्नुहुन्छ, परमेश्वरको पवित्र वेदीमुनि आफूलाई राखेर परमेश्वरको अनुहार हेरेर, परमेश्वरको पवित्रतालाई हेरेर, परमेश्वरको सिद्धतालाई हेरेर तपाईँले आफूलाई तुलना गर्नुहुन्छ भने वास्तवमा त्यसले तपाईँलाई साँचो दीनताको चरित्रमा निर्माण हुन सहायता गर्छ। तपाईँ यो देख्नुहुन्छ कि परमेश्वर पवित्र हुनुहुन्छ, तपाईँ हुनुहुन्न। परमेश्वर सिद्ध हुनुहुन्छ, तपाईँ हुनुहुन्न। परमेश्वर महत्त्वको व्यक्ति हुनुहुन्छ, तपाईँ हुनुहुन्न। परमेश्वर महिमा पाउने व्यक्ति हुनुहुन्छ, तपाईँ हुनुहुन्न। तपाईँले देख्नुहुन्छ गस्पलले, सुसमाचारले वास्तवमा तपाईँ र म साँचो साँचो गरी को हौँ भन्ने कुरालाई याद दिलाउँछ। तपाईँ र म नरकको योग्य मानिस, तपाईँ र म न्यायको लागि, केवल न्यायको लागि मात्र योग्य मानिस, तपाईँ र म परमेश्वरको सम्पूर्ण घृणा खानको लागि योग्य मानिसहरू हौँ। हामी कुनै पनि हालतमा प्रेम पाउनको योग्य मानिस हुँदै होइनौँ। तर परमेश्वरले अनुग्रह गरिकन उहाँले हामीलाई के गर्नुभयो?
प्रेम गर्नुभयो, तर हामी प्रेमको योग्य मानिसहरू होइन। जब तपाईँले आफ्नो विषयमा सोच्नुहुन्छ, तपाईँले के आफूलाई गस्पलको लेन्समा, सुसमाचारको चस्माद्वारा आफूलाई हेर्नुहुन्छ कि तपाईँले अरूको पवित्रताको चस्मा लगाएर आफूलाई हेर्नुहुन्छ र भन्नुहुन्छ, ए म त ऊभन्दा अलि बढी आज्ञाकारी छु, म त ऊभन्दा अलिक बढी बाइबलको सत्यता जानेछु, म त ऊभन्दा अलिक नियमित चर्चमा आउँछु, म त ऊभन्दा अलिक राम्रो छु। होइन, तपाईँले सुसमाचारको चस्माद्वारा, लेन्सद्वारा आफ्नो जीवनलाई हेर्नुहोस् र परमेश्वरको पवित्रतामा आफूलाई जाँच्नुहोस्। र वास्तवमा हामी अयोग्य मानिसहरू, परमेश्वरको अनुग्रह पाउन अयोग्य मानिसहरू। र त्यो भन्दै गर्दाखेरि चर्चमा एकअर्काको प्रेम पाउनको लागि पनि अयोग्य मानिसहरू। हामीसँग कुनै पनि योग्यता छैन, कुनै पनि क्वालिफिकेसन छैन जसले हामीलाई अरूको वास्ता र प्रेम पाउनको लागि हामीलाई बाध्य तुल्याउँछ। केही पनि छैन। किन हामीलाई अरूले प्रेम गर्छ? किन हामी चर्चमा अरू विश्वासीले हाम्रो वास्ता गर्छ? किन अरू विश्वासीले हामीलाई प्रेमद्वारा अँगाल्छ? Because of the Christ, ख्रिस्टको कारणले, सुसमाचारको कारणले। यदि ख्रिस्टलाई नचिनेको भए, सुसमाचारमा विश्वास नगर्ने भए, ख्रिस्टको प्रेमलाई नबुझ्ने भए तपाईँ र मलाई कसैले अँगाल्न सक्दैन, कसैले अँगाल्न सक्दैन। हामी पति र पत्नीमा एउटाले अर्कालाई प्रेम गरिरहन्छौँ, एउटाले अर्कालाई सेवा गरिरहन्छौँ, एकले अर्कासँग मिलिरहन्छौँ। किन? किनकि सुसमाचारको कारण। उनीहरू सिद्ध भएको कारण होइन, असिद्धतामा पनि सुसमाचारले हामीलाई प्रेम गर्न सिकाएको कारणले हामीले गर्दछौँ। प्रियहरू, चर्चमा जब हामी आउँछौँ, हामीले यो कुरा बुझ्नुपर्छ कि हामी चर्चमा केही कुराको लागि योग्य छैन। तपाईँ र मैले यसो सोच्न मिल्दैन कि मेरो हक छ, मेरो हक छ, म योग्य छु, सबैले मतिर हेर्नुपर्छ, सबैले मेरो अवस्थालाई बुझिदिनुपर्छ, सबैले मेरो समस्यालाई बुझिदिनुपर्छ र सबैले मेरो समस्यामा सेवा गर्नुपर्छ। होइन, हामी एकले अर्काको वास्ता गर्छौँ, हामी आफ्नोभन्दा बढी अरूको सेवालाई हामी ध्यान दिन्छौँ। र चर्चमा जब हामी एकसाथ मिल्दछौँ, यो एकतामा बढिरहँदाखेरि विभिन्न कुराहरू आउँछ चर्चमा, अनि जहाँनिर हामीले एकताको खातिर आफ्नो इच्छालाई, एकताको खातिर कहिलेकाहीँ हाम्रो आफ्नो प्राथमिकताहरूलाई, आफ्नो विषयहरूलाई हामी पछाडि राख्छौँ र एकताको खातिर हामी सबैभन्दा महत्त्वपूर्ण विषय ख्रिस्टको विषयलाई हामी अगाडि सार्छौँ। प्रियहरू, हामी विभिन्न स्वभावका, विभिन्न व्यक्तित्व भएका मानिसहरू, विभिन्न प्रकृति भएका मानिसहरू, विभिन्न बोली भएका मानिसहरू, हामी गस्पलको खातिर एक हुन्छौँ। हामी एक हुन्छौँ हामीले सुसमाचारलाई हेरिरहेको कारण, सुसमाचारलाई हेरेर आफूलाई दिन बनाएर हामी एक भइराखेका हुन्छौँ। यस कारणले सुसमाचारलाई पटक पटक सुन्नुहोस्। यदि तपाईँ चर्चमा एकतामा जिउन चाहनुहुन्छ, त्यसको लागि तपाईँ दीनताको चरित्रलाई आफूमा निर्माण गर्न चाहनुहुन्छ भने सुसमाचारलाई पटक पटक सुन्नुहोस् र त्यो सुसमाचारमा आफूलाई पावलले झैँ सबैभन्दा तुच्छ पापीको रूपमा देख्नुहोस् र तपाईँमाथि कति ठुलो अनुग्रह परमेश्वरले गर्नुभयो भन्ने कुरालाई देख्नुहोस्। अनि हामी के गर्न सक्छौँ? चर्चमा एकतामा हामी जिउन सक्छौँ। चर्चमा जब आउँछौँ, म मेरो भन्दा पनि प्रभुको महिमा, प्रभुको इच्छा, प्रभुको उद्देश्य, प्रभुको राज्य भन्ने कुरा सोच्छौँ। धेरै चर्चमा के हुन्छ, म म भनेर लडिरहेको हुन्छ। मेरो पुलपिट, मेरो अधिकार, मेरो लिडरसिप, मेरो। चर्चमा हामी कसैको मेरो भन्ने केही पनि छैन। चर्चमा जे छ त्यो ख्रिस्टको छ, येशूको छ। विश्वासी पनि येशूको, पुलपिट पनि येशूको, सेवा पनि येशूको। हामीले पाउँछौँ त उहाँको अनुग्रहले पाउँछौँ। यसकारणले त्यहाँनिर चाहिँ हामी कुनै पनि कुरामा आफूलाई घमण्ड गरेर म र मेरो भन्ने कुरा चर्चमा हुँदैन। र अन्तमा तपाईँले ख्रिस्टलाई हेर्नुहोस्, जसले यो नम्रताको पराकाष्ठलाई तोड्नु भएको छ। उहाँ स्वर्गबाट पृथ्वीमा तपाईँ र मलाई बचाउनको लागि उहाँले स्वर्गको सम्पूर्ण वैभव र महिमालाई उहाँले थाती राखेर उहाँ यो संसारमा तपाईँ र म जस्तो मानिस भएर उहाँ यो संसारमा आउनुभयो। उहाँ यो संसारमा उहाँ कमजोर शरीर, मानव शरीर लिएर यो संसारमा आउनुभयो। उहाँ भोकाउनु भयो, उहाँ तिर्खाउनु भयो, उहाँ कष्ट भएर जानुभयो। किन? किनकि उहाँले आफूलाई परमेश्वरको महिमाको निम्ति, परमेश्वरको उद्देश्यको निम्ति उहाँले आफूलाई दिन तुल्याउँदै हुनुहुन्थ्यो। अनि चर्चमा पनि हामी त्यही गर्छौँ।
चर्चमा पनि हामी परमेश्वरको राज्यको निम्ति, चर्चको भलाइको निम्ति, चर्चको एकताको निम्ति, सुसमाचारको फैलावटको निम्ति हाम्रो व्यक्तिगत चाहना, हाम्रो व्यक्तिगत इच्छाहरूलाई, हाम्रो व्यक्तिगत प्राथमिकताहरूलाई पछाडि राखेर ख्रिस्टको प्राथमिकता, ख्रिस्टको चाहना र ख्रिस्टको उद्देश्यको लागि एकसाथ अगाडि बढ्छौँ। पहिलो चरित्र तपाईँ र मैले चर्चमा एकता कायम गर्नको लागि तपाईँ र मैले निर्माण गर्नुपर्ने पहिलो चरित्र हेऱ्यौँ, त्यो चाहिँ दीनता। हामी दोस्रो चरित्र हेर्नेछौँ, नम्रता। तपाईँले 2 पदको खमा पाउनुहुन्छ। दीनताको पछाडि तपाईँले अर्को त्यहाँनिर गुण, अर्को चरित्र पाउनुहुन्छ, त्यो भनेको नम्रता भनेको छ। यसो हेऱ्यो भने दीनता र नम्रता उस्तै जस्तो लाग्छ होइन? दीनता, दीन हुनु, नम्र हुनु एउटै जस्तो लाग्छ, तर यहाँनिर प्रयोग गरेको ग्रिक शब्द अलिकता फरक छ। यहाँनिर नम्रता भनेर जुन शब्द प्रयोग गरेको छ यसलाई अङ्ग्रेजीमा जेन्टलनेस अथवा मिकनेस भनेर अनुवाद गरिन्छ। अथवा यो शब्द जो ग्रिक शब्द छ त्यसको अर्थ हुन्छ शान्त आत्मा, अथवा चाहिँ भित्र आत्मामा शान्त हुनु, आफैले आफैलाई नियन्त्रण गर्न सक्ने अथवा चाहिँ नियन्त्रित शक्तिलाई पनि यसले के गर्छ, जनाउँछ, जो चाहिँ प्रतिशोध र बदलाको विपरीत हुन्छ। नम्रता भनेको चाहिँ शान्त आत्मा, आफैलाई नियन्त्रण गर्नु र परिस्थितिमा हटारिएर आफूलाई अनियन्त्रित प्रकारले प्रतिशोध र बदला नलिने कुरालाई जनाउँदछ। तपाईँले यो शब्दलाई अझै प्रष्टसँग बुझ्नको लागि तपाईँ मसँगै गेत्समनीको बगैँचामा जानुहोस्, आउनुहोस्, हामी गेत्समनीको बगैँचामा जाउँ, येशूलाई हेरौँ। जब त्यहाँ येशूलाई छोप्नको लागि, समात्नको लागि त्यहाँनिर फरिसी र शास्त्री र सिपाहीहरू आएको थियो, अनि त्यहाँनिर चाहिँ येशूलाई समात्न आउने बेलामा पत्रुसले के गर्छ, त्यहाँनिर एकजना सिपाहीको कान छ्वाट्टै काटिदिन्छ। अनि त्यहाँनिर येशूले कसरी प्रतिक्रिया दिनुहुन्छ? येशूले पत्रुसलाई भन्नुहुन्छ, तिमी के ठान्छौ कि म आफ्नो पितालाई बिन्ती गर्न सक्दिनँ र उहाँले तुरुन्तै स्वर्गदूतहरूका 12 पल्टनभन्दा बढी मेरो निम्ति पठाइदिनुहुन्न र? येशूले के भन्दै हुनुहुन्थ्यो? यदि म यिनीहरूलाई प्रतिक्रिया दिन चाहे भने, मेरो रिस देखाउन चाहे भने, मेरो न्याय यिनीहरूलाई खन्याउन चाहने भए के म भर्खरै स्वर्गबाट पल्टनका पल्टन स्वर्गदूतहरू मगाएर म यिनीहरूलाई स्वाहा गर्न सक्दिनँ र? तर येशूले पत्रुसलाई सम्झाउनु भयो र त्यो पत्रुसले काटिदिएको कान पनि येशूले के गरिदिनु भयो? जोडिदिनु भयो। त्यहाँनिर तपाईँले देख्नुहुन्छ येशूसँग शक्ति थियो, येशूको विरुद्धमा यहाँनिर चाहिँ षड्यन्त्र हुँदै थियो, येशूको विरुद्धमा कोही ज्याइ लागेको थियो, तर येशूले पापमय तरिकाले प्रतिक्रिया दिनु भएन। उहाँले आफूलाई शान्त पार्नुभयो, उहाँले आफूलाई नियन्त्रणमा राख्नुभयो र उहाँले पिताको उद्देश्य अनुसार आफूलाई प्रतिक्रिया उहाँले दिनुभयो। किनकि पिताको उद्देश्य यही थियो कि येशू पक्रिनु भएको होस् र कलवरीको क्रुसमा मर्नुभएको होस्। यसरी हामी हेर्छौँ भने यो शब्दले के बताउँछ भन्दाखेरि हाम्रो विरुद्धमा विभिन्न कुराहरू आउँदाखेरि, विभिन्न परिस्थितिहरू आउँदा पनि हामी शान्त हुन्छौँ, त्यसलाई हामी ध्यानपूर्वक आफूलाई नियन्त्रण गर्छौँ र हामीलाई त्यसलाई बाइबलीय तरिकाले सही प्रतिक्रिया, सही तरिकाले हामी के गर्छौँ, प्रतिक्रिया दिन्छौँ। धेरै पटक हामी के गर्छौँ भन्दाखेरि त्यो हाम्रो विरुद्धमा केही कुरा हुँदै गर्दाखेरि हामी आफूलाई नियन्त्रण गर्न सक्दैनौँ, रिसाइहाल्छौँ, झट्किहाल्छौँ, कराइहाल्छौँ, प्रतिक्रिया दिइहाल्छौँ। कसैले केही भन्यो भने उसलाई पनि फोरम जस्तो लागिहाल्छ। तर यो शब्दले के भन्छ भन्दाखेरि आफूलाई त्यो समयमा शान्त राख्ने र बाइबलीय तरिकाले प्रतिकार गर्ने अथवा सरी प्रतिक्रिया देखाउने। धेरै पटक हाम्रो प्रतिक्रियाहरू हाम्रो विरुद्धमा आएका लान्छना, हाम्रो विरुद्धमा आएका कुराहरू, हाम्रो विरुद्धमा आएका गलत कुराहरूमा हामी धेरै पटक के गर्छौँ, हामी यो गुण नभएको कारण, यो नम्रताको गुण नभएको कारण, आफूलाई शान्त राख्न सक्ने, आफूलाई नियन्त्रण गर्न सक्ने त्यो क्षमता नभएको कारणले हामी धेरै पटक अबाइबलीय तरिकाले के गर्छौँ, प्रतिक्रिया दिन्छौँ र त्यसले झन् ठुलो के गर्छ, झगडा निम्ति आउँछ। तपाईँलाई थाहा छ नि, स्याल कराएको, एउटा डाँडामा स्याल कराउन थाल्यो भने अर्को डाँडाको स्याल नकराइकन रहनै सक्दैन। धेरै पटक हाम्रो पापमय स्वभाव त्यस्तै हुन्छ, स्याल जस्तै हुन्छ। एउटा अलिकता चर्को स्वरले हामीलाई केही भन्यो भने हामी अझै त्योभन्दा चर्को स्वरले नबोलिकन रहन सक्दै सक्दैन। हामी स्याल कराइ झैँ कराउँछौँ, यताबाट कराछ, उताबाट कराछ, अर्को पनि कराउँछ। त्यसपछि के हुन्छ, सानो कुरा, सानो झगडा पनि के हुन्छ, ठुलो हुन्छ। हामी एकतामा रहन सक्दैनौँ।
तर प्रियहरू, हामी यो कुरालाई ध्यान दिनुपर्छ। हाम्रो विरोधमा खराब हुँदै गर्दाखेरि, चाहे त्यो विवाहमा होस्, चाहे त्यो समाजमा होस्, चाहे त्यो चर्चमा होस्, यदि हाम्रो विरुद्धमा केही भइराखेको छ भने पनि हामीले त्यसलाई झट्ट प्रतिक्रिया दिनुभन्दा अगाडि आफूलाई शान्त पारेर बाइबलीय रूपमा सोचेर प्रार्थनाद्वारा त्यो कुरालाई प्रतिक्रिया गर्नु जरुरी हुन्छ। फेरि नम्रताको अर्थ, शान्त आत्माको अर्थ कहिले रिसाउँदैन भनेको होइन है। तपाईँलाई थाहा छ, मोसालाई गन्ती 12 अध्यायको 3 पदमा पृथ्वीभरि सबैभन्दा विनम्र व्यक्ति भनेर भनिएको छ। गन्ती 12 अध्यायको 3 पदमा तपाईँ हेर्नुभयो भने पाउनुहुन्छ। मोसा चाहिँ के थियो भन्दाखेरि पृथ्वीभरिमा सबैभन्दा विनम्र अथवा नम्र व्यक्ति थियो। उसले त्यत्रो मानिसको ग्याउँ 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 कन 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 उनीहरूको लान्छना, ए हामीलाई मार्नलाई लिएर आएको, हामीलाई उहाँ खाना नभए झैँ गरेर यहाँ लिएर आएको, के गरेको यस्तो भनेर त्यत्रो मानिसको ग्याउँ ग्याउँ के गर्नु परेको छ, मोसाले सहनु परेको छ। तर मोसालाई सबैभन्दा नम्र व्यक्ति भन्दाखेरि मोसा कहिले नै रिसाएन भनेको होइन। तपाईँलाई थाहा छ प्रस्थान 32 अध्यायमा जब इजरायलीले पाप गरे र मोसाले इजरायलीहरूले पाप गरेको देखे, मोसाले परमेश्वरले दिएको 10 आज्ञा लेखिएको 2वटा पाटी हुत्याइदिए उनीहरूको अगाडि, किनकि ऊ त्यो पापले यदि क्रोधित भएको थियो र उनीहरूलाई उसले के गरेको थियो भन्दाखेरि त्यो परमेश्वरको पवित्र क्रोध उनीहरूलाई देखाएको थियो। नम्र व्यक्तिले सधैँ शान्त बस्छ भन्नेको होइन। नम्र व्यक्तिले डरलाग्दो पापहरू भइराखेको विषयमा, अनि परमेश्वरको नाउँ बदनाम भइराखेको बारेमा, परमेश्वरको नाउँको अनादर हुँदाखेरि ऊ रिसाउँछ, उसले पवित्र क्रोध देखाउँछ। तर जब उसको बारेमा हुन्छ, उसको विरुद्धमा केही आउँछ, ऊ शान्त हुन्छ। शान्त कति बेला हुने? परमेश्वरको बारेमा होइन, उसको विषयमा हुँदाखेरि, उसको बारेमा कुरा आउँदाखेरि। तर परमेश्वरको नाउँ बदनाम गर्ने पापहरू हुँदै गर्दाखेरि चर्चमा त्यसो भइराखेको देख्दाखेरि ऊ शान्त भएर बस्छ, शान्त प्रतिक्रिया दिन्छ भन्न खोजेको होइन। हामीले मोसालाई त्यो उदाहरण पाउँछौँ। मोसाले यो गरिसकेपछि, किनकि मोसाले प्रस्थान 32 अध्यायमा यो रिस देखाएको हो, तर गन्ती 12 अध्यायको 3 पदमा गएपछि मोसालाई पृथ्वीभरिको सबैभन्दा विनम्र मानिस भनिएको छ। मतलब आफूलाई शान्त पार्न सक्ने मानिसको रूपमा व्याख्या गरिएको छ। अनि हामी आफूलाई शान्त पार्ने भन्दै गर्दाखेरि चर्चमा कुनै भाइ अटेरी भइराखेको छ, पापमा ऊ चाहिँ अटेरी भइराखेको छ, हठी भइराखेको छ, उसले त्यो पापप्रति व्यवस्था गरिराखेको छ, र हामी चुप लाएर बस्ने, शान्त भएर बस्ने भन्न खोजेको होइन। हामी उसको पापलाई देखाउँछौँ, उसको पापलाई हामी झकझकाउँछौँ, उसको त्यो हठीपनमा हामीले उसलाई हप्काउँछौँ। तर यो नम्रता कुन नम्रताको कुरा गर्दैछ? जब तपाईँ र मेरो व्यक्तिगत विषयमा केही कुरा हुँदछ, हामी त्यो बेलामा के गर्छौँ? शान्तपूर्वक त्यसको प्रतिक्रिया दिन्छौँ। तर हामी उल्टो गर्छौँ। तपाईँलाई थाहा छ, हामी उल्टो गर्छौँ, ठ्याक्कै उल्टो गर्छौँ। जब परमेश्वरको बारेमा केही भइराखेको हुन्छ, हामी शान्त बस्छौँ, किन त्यसले हामीलाई केही सरोकार गर्दैन। जब तपाईँ र मेरो मुटु छेड्ने कुरा केही हुन्छ, तपाईँ र मेरो घमण्डलाई ठोस्याउने कुरा केही हुन्छ, त्यसपछि हाम्रो रिस के हुन्छ? चर्को हुन्छ। त्यस्तै हुन्छ चर्चमा। परमेश्वरको नाउँको बदनाम हुँदाखेरि हामीलाई चुप लाग्न मन लाग्छ, हाम्रो बदनाम हुँदाखेरि हामीलाई के गर्नु मन लाग्छ? चर्को चर्को गरी कराउन मन लाग्छ। तर पावलले उल्टो भन्छ, जब तिम्रो विषयमा कुरा आउँछ, तिमी के गर? शान्त हृदयको भएर तिमी के गर? आफूलाई नियन्त्रण गर्दै सही प्रकारले प्रतिक्रिया देऊ। तर जब परमेश्वरको नाउँको अनादर हुन्छ, परमेश्वरको विरुद्धमा पापहरू हुन्छ, त्यो पाप जसले चर्चलाई नै लपेटो लगाउन सक्छ, त्यो पाप जसले चर्चलाई नै डुबाउन सक्छ, त्यो पाप जसले चर्चलाई नै उथलपुथल पार्न सक्छ, त्यो पापको बेलामा चाहिँ त्यो पापको हुरी र बतास चल्दाखेरि चाहिँ शान्त भएर बस्नलाई भनेको होइन प्रियहरू। यदि हामीले यो डिस्टिङ्क्टलाई, यो भिन्नतालाई हामी कायम राख्न सकेनौँ भने हामी चर्चमा एकता कायम राख्न सक्दैनौँ। परमेश्वरको नाउँको बदनाम हुँदा चुप रहने, आफ्नो नाउँको बदनाम हुँदाखेरि चिच्याइ चिच्याइ ढ्याङ्ग्रो पिटी पिटी सबलाई लटार्ने आफ्नो त्यो उसमा गरे, त्यो गऱ्यो भने चर्चमा विभाजन र फुटहरू आउँदछ प्रियहरू। हामी यो एकतालाई, पवित्र आत्माको यो एकतालाई, हामीलाई शान्तिको बन्धनमा कायम गर्ने यो एकतालाई हामी भङ्ग गर्दछौँ। यसकारणले हामी कमजोर छौँ, दुर्बल छौँ। तपाईँको विरुद्धमा, मेरो विरुद्धमा हामी चर्चमा जिउँदै गर्दाखेरि, सँगै जिउँदै गर्दाखेरि एकअर्काको कमी कमजोरी हुन्छ।
तपाईको विरुद्धमा केही होला, मेरो विरुद्धमा केही होला, तपाई र मेरो आस्थामा हृदयमा ठेस लाग्ने र ठेस लाग्ने कुरा केही होला, तर त्यो बेला तपाई र मैले शान्तपूर्वक प्रतिक्रिया दिनु अत्यन्तै जरुरी छ। किनकि हामीले यो ख्रीष्टमा देख्छौँ। ख्रीष्ट जब क्रुसमा मर्नु हुँदै थियो, कलवरीको क्रुसमा उहाँले उहाँको गिल्ला गर्ने मानिसहरूलाई उहाँले यसो भन्नु भएन, हे पिता, स्वर्गको पिता, तपाईँ स्वर्गबाट आगो बर्साएर यिनीहरूलाई भस्म पारिदिनुहोस्। उहाँले त्यसो भन्नु भएन। उहाँले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गरिरहेका छन् यिनीहरू बुझ्दैन। प्रियहरू, हाम्रो हृदय, हाम्रो चरित्र शान्त आत्मा अथवा आफूलाई नियन्त्रण गर्ने चरित्र हुन आवश्यक छ, जसले आफ्नो विरुद्धमा आउने कुराहरूमा प्रतिशोध र बदला भन्दा पनि त्यसलाई शान्तपूर्वक ह्यान्डल गरेर सही प्रकारले, बाइबलीय प्रकारले त्यसको प्रतिक्रिया दिन्छ। यसकारण जब तपाईँको विषयमा केही आउँछ, तपाईँको विरुद्धमा केही आउँछ, कसैले तपाईँलाई केही भन्छ, तपाईँ हतार हतार गरेर रिसिएर मुखभरिको जवाब फर्काउनुभन्दा तपाईँ शान्त हुनुहोस्, आफूलाई नियन्त्रण गर्नुहोस्, घर जानुहोस्, प्रार्थना गर्नुहोस् त्यो व्यक्तिको लागि। र जब ऊ पनि शान्त हुन्छ अनि तपाईँले त्यो व्यक्तिसँग कुरा गर्नुहोस्। त्यो चाहिँ उत्तम तरिका हुन्छ। त्योलाई के भन्छ भन्दाखेरि नम्रताको कुरा। यहाँनिर दोस्रो बुँदा छ नम्र चरित्र भनेको चाहिँ त्यो हो। तर हामी स्याल कराई झैँ नगरौँ, वारी पारी बसेर एकअर्काको कमी कमजोरीमा यताबाट कडा छ, उताबाट कडा छ, चुप लाग्नै सक्दैन, चुप लाग भन्दा पनि लाग्नै नसक्ने गरी हामी त्यसरी गर्नु हुँदैन। त्यसले चर्चलाई विभाजन र चर्चलाई झै झगडातर्फ लैजान्छ, मनमुटावतर्फ लैजान्छ र एक दिन त्यसले चर्चमा विभाजन ल्याउँछ। ख्रीष्टले आफ्नो रगत बगाएर जोड्नुभएको चर्चलाई धिक्कार तपाईँ र मेरो पापले टुक्र्याउँछ भने कति धिक्कारको कुरा हो। ख्रीष्टले आफ्नो जीवन दिएर, आफ्नो रगत दिएर, आफ्नो शरीर दिएर क्रुसमा मरेर उहाँले चर्चलाई जोड्नु भएको छ र तपाईँ र मेरो सानो सानो गल्ती र सानो सानो सहन नसक्ने सानो सानो कुराहरूले गर्दाखेरि हामी त्यो चर्चलाई टुक्र्याउँछौँ भने हामीलाई धिक्कार छ। यसकारणले कसरी हामी चर्चमा एकतामा रहने त भन्दाखेरि हामी यो नम्रताको आत्मा हामीमा निर्माण गरेर, नम्रताको आत्मा कसरी निर्माण हुन्छ? जब हामी ख्रीष्टलाई हेर्छौँ, गस्पललाई हेर्छौँ, सुसमाचारलाई हेर्छौँ र येशूको विरुद्धमा आएका हरेक लाञ्छना र अभियोगहरूमा ख्रीष्टले कसरी शान्त भएर ती कुराहरूलाई हेर्नुभयो र परमेश्वरको महिमालाई उहाँले हेर्नुभएको थियो अथवा परमेश्वरको उद्देश्यलाई हेर्नुभएको थियो। हो, त्यसरी नै हामी चर्चमा पनि ख्रीष्टको राज्य, ख्रीष्टको महिमालाई हेर्दै हाम्रो आपसी कुराहरूमा के गर्छौँ? हामी शान्तमय आत्माले व्यवहार गर्दछौँ। यो चाहिँ दोस्रो चरित्र भयो, सुसमाचारीय चरित्र, जसले तपाईँ र मलाई चर्चमा शान्तिको बन्धनमा रहेर हामीलाई पवित्र आत्माको एकता कायम गर्नको लागि मद्दत गर्दछ। हामी तेस्रो चरित्र हेरौँ, तेस्रो सुसमाचारीय चरित्र। तपाईँले यहाँनिर दुईमा हेर्नुभयो भने तेस्रो शब्द पाउनुहुन्छ। दीनता हेऱ्यौँ, नम्रता हेऱ्यौँ र तेस्रो चाहिँ धैर्यसँग भनेको छ। अनि यहाँनिर प्रयोग भएको जुन धैर्य शब्द छ, यो शब्दले चाहिँ ग्रिकमा प्रयोग भएको यो शब्दले चाहिँ लामो समयसम्म सहने भनेर बताउँछ। यसलाई लङ सफरिङ भन्छ। लङ सफरिङ मतलब लामो समयसम्म प्रतिकूल परिस्थितिलाई सहन सक्ने क्षमतालाई सहन, यो धैर्य भनेर भन्दछ। त्यसपछि हामी चौथोमा सहनशीलता पाउँछौँ। सहनशीलता भन्दा अलिक फरक छ। सहनशीलताले कति प्रेसर सहने भन्ने कुरा आउँछ, कति बढी प्रेसर सहने भन्ने कुरा आउँछ भने धैर्यले चाहिँ कति लामो समय सहने भन्ने कुरा आउँदछ। अनि यहाँनिर चाहिँ हाम्रो परिस्थितिको कुरा भइराखेको छैन, तर यहाँनिर चाहिँ चर्चमा एकले अर्कालाई सहने कुरा भइराखेको छ। चर्चमा एक अर्काप्रति धैर्य हुने कुरा पावलले कुरा गरिराखेको छ। धेरै पटक यो शब्द हाम्रो कठिन परिस्थितिहरूसँग प्रयोग भएको छ। मतलब सतावटमा, कष्टमा धैर्य हुन पावलले भनिराख्दाखेरि यो शब्द प्रयोग गरिएको छ। तर यो सन्दर्भमा आउने बेलामा चाहिँ हाम्रो यहाँनिर 4 अध्यायको 2 पदमा प्रयोग हुँदै गर्दाखेरि यो चाहिँ परिस्थितिलाई सहने कुरासँग होइन, तर मान्छेलाई सहने कुरासँग जोडिएको छ। चर्चमा एकसाथ जोडिएका विश्वासीहरूलाई एकले अर्काले सहने विषयमा यहाँनिर कुरा हुँदैछ। पावलले भन्दछ कि एउटाले अर्कालाई सहनको लागि यो धैर्यको यो गुण, चरित्र, सुसमाचारीय चरित्र हामीमा हुनु जरुरी छ भनेर पावलले यहाँनिर बताइराखेको छ। जब चर्चका व्यक्तिहरूले, चर्चमा विश्वासीहरू हामी एकअर्कामा कमजोरीहरू गर्छौँ, एकअर्काप्रति हामीबाट कमजोरीहरू हुन्छ। यसलाई सहने विषयमा कुरा पावलले गरिरहेको छ। यो चरित्रले त्यही कुरा भन्छ। तपाईँलाई यो कुरा याद गर्नुपर्छ कि चर्च कहिले पनि सिद्ध छैन। मतलब चर्च जब ख्रिस्ट आउनुहुन्न तबसम्म चर्च सिद्ध छैन, चर्चका सदस्यहरू सिद्ध छैन, चर्चका मानिसहरू सिद्ध छैन, चर्चका मानिसहरूमा कमजोरी हुन्छ, चर्चका मानिसहरूमा गल्ती हुन्छ, चर्चका मानिसहरू चुक्छन् उनीहरूको जीवनमा। यो शब्दले हामीलाई बताउँछ कि उनीहरूलाई सहनु अत्यन्तै महत्त्वपूर्ण छ। उनीहरूलाई सहन सक्ने त्यो सुसमाचारीय चरित्र गुण हामीमा हुनु अत्यन्तै महत्त्वपूर्ण छ, किनकि यो धैर्यताले हामीलाई परमेश्वरको धैर्यतातर्फ डोर्याउँदछ। यहाँनिर प्रयोग भएको जो धैर्य भन्ने शब्द छ, यो शब्द परमेश्वरको धैर्यताको लागि पनि प्रयोग भएको छ। हरेक पटक जब हामीले पाप गर्छौँ, परमेश्वरले तपाईँ र मलाई किन न्याय गर्नुहुन्न? किनकि उहाँले हामीप्रति धैर्य गर्नुहुन्छ। हामी असिद्ध छौँ, उहाँलाई थाहा छ। हामीले कमजोरी गर्छौँ, उहाँलाई थाहा छ। हामीले पाप गर्छौँ, उहाँलाई थाहा छ। उहाँले हामीलाई ताडना दिनुहुन्छ, तर उहाँले हामीलाई कहिले पनि लत्याउनुहुन्न। परमेश्वर तपाईँ र मप्रति कति धैर्यवान हुनुहुन्छ। यस कारणले त उहाँले हाम्रो कमी कमजोरीहरूमा पनि उहाँले हामीलाई परिवर्तन हुने समय दिनुहुन्छ र उहाँले हामीलाई परिवर्तन बनाउनको लागि, उहाँले हामीलाई परिपक्वतामा डोर्याउनको लागि आफ्नो पवित्र आत्माद्वारा हामीभित्र उहाँले काम गर्नुहुन्छ। चर्चमा हामी एकअर्काको कमी कमजोरीहरूप्रति हामी धैर्यवान हुन्छौँ। उनीहरूको कमी कमजोरीलाई हामी अनदेखा गर्दैनौँ, तर उनीहरूको कमी कमजोरीमा हामी धैर्य भएर परमेश्वरले उनीहरूको जीवनमा ल्याउनु हुने परिवर्तनको समयलाई हामी कुर्दछौँ। प्रियहरू, धैर्य हुनु भनेको, धैर्य अपनाउनु भनेको कुनै मानिसको जीवनमा परमेश्वरले गरिरहनु भएको कामको अथवा परमेश्वरले गर्नुभएको कामप्रति समर्थन गर्नु र परमेश्वरको उचित समयलाई पर्खनु हो। परमेश्वरले एक दिन त्यो व्यक्तिलाई निर्माण गर्नुहुन्छ। तर हामी धैर्य हुने भन्दै गर्दाखेरि हामीले पापप्रति केही पनि प्रतिक्रिया नदेखाउने, पापप्रति केही पनि नभन्ने, कसैको कमजोरीप्रति केही पनि नभन्ने भन्ने कुरा होइन। तपाईँले पहिलो थेसलोनिकी 5 अध्यायको 14 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर यो शब्द प्रयोग भएको छ। त्यहाँनिर यसरी भन्छ पावलले, भाइ हो, हामी तिमीहरूलाई अर्ती दिन्छौँ। पावलले अर्ती दिइरहेको छ। अल्छीहरूलाई चेतावनी दियो, हरेस खानेहरूलाई दिलासा दियो, कमजोरीहरूलाई मद्दत गर। अनि पावलले के भन्छ, यी सबैसँग सहनशीलता मतलब धैर्यता देखाऊ भनेर पावलले यहाँनिर बताएको छ। पावलले धैर्य गर, उनीहरूको कमी कमजोरीमा धैर्य गर, केही पनि नबोल, धैर्य मात्र गर, धैर्य मात्र गर भन्दैन पावलले। पावलले के भन्छ, अल्छीलाई चेतावनी दियो, हरेस खानेहरूलाई दिलासा दियो, कमजोरीहरूलाई मद्दत गर, तर यी सबैजनासँग धैर्यता देखाऊ। मतलब उनीहरूलाई परिवर्तन हुनको लागि समय दियो, उनीहरूलाई सुध्रिनको लागि समय दियो, उनीहरूलाई परमेश्वरको कार्य उनीहरूको जीवनमा प्रकट हुनको लागि समय दियो। हामी त्यो कुरा चाहिँ गर्दछौँ प्रियहरू। धैर्य हुनु भनेको चाहिँ कसैको कमी कमजोरीमा बोल्दै नबोल्नु भनेको होइन। त्यो व्यक्तिलाई हामीले उनीहरूको कमी कमजोरी देखाइदिन्छौँ र ऊ त्यो कमजोरीबाट परिवर्तन हुनको लागि हामी उसलाई धैर्य साथ के गर्छौँ, सहन्छौँ, पर्खन्छौँ। यसलाई धैर्यता भन्दछौँ प्रियहरू। यस कारणले चर्चमा हामी एक अर्काको कमी कमजोरीलाई देखाउनु महत्त्वपूर्ण छ, तर त्यसमा अधैर्य हुनु चाहिँ गलत छ। हामी के गर्नुपर्छ, धैर्य भएर परमेश्वरले उसको जीवनमा ल्याउनु हुने कामलाई हेर्न आवश्यक छ। यदि साँच्ची नै परमेश्वरको जन हो भने परमेश्वरले उसको जीवनमा कार्य गर्नुहुन्छ। कमजोरभन्दा कमजोर व्यक्तिलाई पनि उहाँले के गर्नुहुन्छ, उठाउनुहुन्छ। तर हामीले त्यो समयको लागि धैर्यता अपनाउनु जरुरी छ। प्रियहरू, यो कुरालाई तपाईँ र मैले ध्यान दिनु आवश्यक छ। यहाँनिर तेस्रो चरित्र हामी हेऱ्यौँ कि धैर्यता अपनाउने अथवा धैर्य हुने। तपाईँ र म सुसमाचारको त्यो सत्यतालाई बुझेर परमेश्वरले मानिसको जीवनमा ल्याउनु हुने पवित्रता र सिद्धताको कार्यलाई हामी बुझेर परमेश्वरले त्यो उसको जीवनमा नल्याउनु हुँदासम्म उसको कमी कमजोरीहरूलाई सहने, उसको कमी कमजोरीहरूमा धैर्य गर्ने कुरा हामीमा हुन आवश्यक छ। यदि यो भएन भने चर्चमा एकता हुँदैन।
जब हामी कसैको सानो कमजोरी देख्छौँ र त्यतिकै बेला हामी पड्किन्छौँ, उसलाई सहन सक्दैनौँ, उसलाई सुधार्नको लागि केही शब्द बोल्दैनौँ र उसलाई सुधार हुनको लागि केही समय दिँदैनौँ भने कोही पनि रातारात परिवर्तन हुँदैन। तपाईँलाई पनि त्यही अवस्थामा छोडियो भने सायद तपाईँ पनि चर्चबाट अलग बन्नुहुन्छ। यस कारणले त हामी के गर्छौँ, धैर्य हुन्छ मानिसको कमजोरीप्रति, उसलाई पटक पटक हामी के गर्छौँ, सम्झाउँछौँ, प्रार्थना गर्छौँ, उसलाई हामी प्रार्थनाद्वारा ऊ परिवर्तन होस् भनेर परमेश्वरसँग बिन्ती गर्छौँ। र व्यक्तिगत जीवनमा पनि हामी त्यही हो। तपाईँ परिवारमा होस्, तपाईँको विवाहमा होस्, तपाईँले एकअर्काको कमी कमजोरीप्रति धैर्यता अपनाउनु पर्छ। कोही पनि न त तपाईँ या त न तपाईँको श्रीमती वा श्रीमान कोही पनि एक रातमा परिवर्तन हुन सक्दैन, एक रातमा परिपक्व हुन सक्दैन। तपाईँले धैर्यता साथ, प्रार्थना साथ प्रभुको समयलाई पर्खिनु र तपाईँले गर्नुपर्ने, सम्झाउनु पर्ने दायित्व पुरा गरिरहनु आवश्यक छ। अनि हामी चर्चमा पनि त्यही गर्छौँ। यो चाहिँ तेस्रो चरित्र भयो। हामी चौथो चरित्र हेर्नेछौँ। चौथो चरित्र तपाईँले 2 अध्यायकै अन्तिमतिर हेर्नुहोस् र पछि हेर्नुहोस्। र धैर्यसँग एउटाले अर्कालाई प्रेममा सहेर भनेको छ। यहाँनिर अर्को चरित्र बताएको छ, सुसमाचारीय चरित्र, जो चाहिँ सहनशीलता हो। त्यो सहनशीलता जुन प्रेमबाट आउँछ, प्रेमबाट बगेर आउँछ। त्यही भएर यहाँनिर प्रेमपूर्वक सहने भनेको छ। हामीसँग प्रेमपूर्वक सहने र सहनशील हुने विशेषता, गुण, चरित्र हुन अति नै आवश्यक छ। यहाँनिर प्रेम भन्ने जुन शब्द चलाएको छ, यो प्रेम चाहिँ अगाप्य प्रेम हो। अगाप्य भनेको चाहिँ बलिदानी प्रेम, ख्रिस्टले क्रुसमा गर्नुभएको प्रेम, जो चाहिँ हामीलाई रोमीको पत्रमा व्याख्या गरिएको छ। हामी अपराधी छँदा नै, हामी पापी छँदा नै उहाँ हाम्रो लागि क्रुसमा मर्नुभयो। हामी पापी छँदा नै उहाँले तपाईँ र मेरो लागि परमेश्वरको क्रोध सहनुभयो। असल मानिसको लागि मर्ने आँट कसैले गर्ला, तर खराब मानिसको लागि कोही पनि मर्ने आँट गर्दैन। तर हामी जस्तो खराबभन्दा खराब मानिसको लागि पनि ख्रिस्ट कलवरीको क्रुसमा मर्नुभयो, आफ्नो जीवन बलिदान गर्नुभयो। हो, त्यो प्रेम भनेको छ। त्यो प्रेम साथ अरूलाई सहने भनेर यहाँनिर कुरा गरिरहेको छ। र यो जुन सहने भन्ने शब्द छ, यसले चाहिँ समयलाई जनाउँदैन, अवधिलाई जनाउँदैन, यसले मात्रालाई जनाउँछ। अघिको धैर्यले कति लामो समयसम्म सहने भन्ने कुरा हामी हेऱ्यौँ भने यो धैर्यले चाहिँ कति बढी गरी सहने, कति ठुलो कमजोरी कति धेरै गरी सहने भन्ने कुरा बताउँदछ। र यदि तपाईँले प्रेम र सहने कुरालाई जोड्नुभयो भने यो बलिदानी प्रेममा त्यो सहनेको सीमा हुँदैन। यसकारणले येशूलाई चेलाहरूले भन्यो, प्रभु हामी कतिचोटि क्षमा दिने? येशूले के भन्यो? 7 गुणा 70 पल्ट क्षमा गर्ने। मतलब लिमिट छैन क्षमा गर्ने, लिमिट छैन, सधैँ क्षमा गर्ने, अनलिमिटेड रूपमा के गर्ने? क्षमा गर्ने। अनि यहाँनिर पनि यो प्रेमबाट जो सहने कुरा आएको छ, यो सहने कति सहने प्रभु, कति सहने, कतिसम्म सहने, यो भन्दैन प्रेमले। प्रेमपूर्वक उसले के गर्छ भन्दाखेरि सहन्छ। त्यही भएर पहिलो पत्रुस 4:8 पदमा यो शब्दलाई अझै प्रष्ट गरी व्याख्या गर्दछ। सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम, यो अगापे प्रेम अटुट रहोस्, किनकि प्रेमले नै, यो अगापे प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ। यो पद पढ्ने बेलामा होसियारी हुनु जरुरी छ। पावलले यसो भन्दैन कि असङ्ख्य पापहरू अनदेखा गर्छ, देख्दैन भनेको छैन। प्रेमले चाहिँ हामी अरूलाई प्रेम गरेको कारण उसको कमी कमजोरीलाई देख्दैन, उसको कमी कमजोरीलाई हामी अनदेखा गर्छौँ भनेको होइन। यो पदले के भन्छ भन्दाखेरि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ। मतलब पापहरू त देख्दो रहेछ प्रेमले। प्रेमले पाप देख्दैन भनेको होइन, अरूको कमजोरी देख्दैन भनेको होइन, अरूको कमजोरीमा अनदेखा गर्छ भनेको होइन, तर पापले अरूको कमजोरीलाई यसरी ढाकिदिन्छ, मतलब त्यो उसको कमी कमजोरीलाई सुधार्ने अवसर दिन्छ ताकि त्यो पापले अरूलाई असर नगरोस्। यहाँनिर पापलाई ढाक्ने कुरा हुँदैछ, पापलाई चाहिँ यहाँनिर लुकाउने, यो चाहिँ पापलाई चाहिँ अनदेखा गर्ने कुरा होइन, तर योले चाहिँ पापलाई सबैभन्दा के गर्ने, अझै छिटो, जति सक्दो छिटो त्यसलाई समाधान गर्ने, त्यसलाई निर्मूल पार्ने, ताकि त्यसले अरू धेरैलाई असर नगरोस्। प्रेमले असङ्ख्य पापहरू, असङ्ख्य कमी कमजोरीहरू के गर्छ, त्यसको मुनामा नै के गर्छ, नष्ट पारिदिन्छ। त्यसको मुना पलाउँदै गर्दाखेरि नै के गर्छ, त्यसलाई सिद्ध्याइदिन्छ, ताकि त्यो पापले अब उसो धेरै क्षति पुर्याउँदैन। घृणा र तितोपनमा पाप उम्लिन्छ, तर साँचो बलिदानी प्रेमले त्यो पापलाई के गर्छ, सेलाउन सहायता गर्छ। किनकि हामी उनीहरूलाई प्रेमपूर्वक के गर्छौँ, सम्झाउँछौँ र उनीहरूको कष्ट, उनीहरूको कमजोरीहरूमा हामी प्रेमपूर्वक उनीहरूलाई सहन्छौँ। यदि तपाईँले कसैलाई स्वार्थपूर्ण प्रेम गर्नुहुन्छ भने तपाईँले तिनीहरूबाट सकारात्मक प्रतिक्रिया नआएको खण्डमा उनीहरूलाई तपाईँले सहन सक्नुहुन्न। धेरै पटक हामी अरूलाई सहन सक्दैनौँ। किन? किनभने हाम्रो प्रेम स्वार्थ भइराखेको हुन्छ। हामी उनीहरूबाट केही अपेक्षा गरिराखेका हुन्छौँ र त्यो अपेक्षा हाम्रो जीवनमा पुरा नहुँदाखेरि हामी उनीहरूप्रति आफ्नो रिस र क्रोध हामी खन्याइराखेका हुन्छौँ। तर यदि तपाईँले अरूलाई बिना स्वार्थ प्रेम गर्नुहुन्छ, मतलब उनीहरूको अवस्थालाई हेरेर उनीहरूबाट प्राप्त हुने कुरालाई हेरेर प्रेम गर्नुहुन्न, तर ख्रिस्टले गरे झैँ तपाईँले उनीहरूलाई त्यो बलिदानी प्रेम गर्नुहुन्छ भने तपाईँले उनीहरूबाट आफ्नो प्रेमलाई झिक्नुहुन्न, तर उनीहरूलाई तपाईँले आफ्नो प्रेमद्वारा सच्याउनुहुन्छ। आफ्नो प्रेमद्वारा उनीहरूलाई सहँदै, उनीहरूको कमजोरीलाई सहँदै र उनीहरूको कमजोरीमा उनीहरूलाई निर्माण हुनको लागि सहायता गर्नु सक्नुहुन्छ। तपाईँलाई थाहा छ, मानिसलाई उनीहरूको कमजोरीमा निर्माण गर्ने एउटा बलियो आधार भनेको उनीहरूप्रतिको प्रेम हो, उनीहरूप्रतिको सहनशीलता हो। तपाईँ उनीहरूप्रति सहनशील हुनुहुन्न, तपाईँ छिटै उनीहरूप्रति रिसाउनुहुन्छ भने उनीहरूको कमजोरी अझै दुर्बल हुन सक्छ, उनीहरू निर्माण हुन सक्दैन। तर तपाईँको सहनशीलताले उनीहरूलाई निर्माण हुन मद्दत गरिराखेको छ। यो चाहिँ एउटा बाबुले आफ्नो छोरालाई पिटे जस्तै हो, आफ्नो छोरालाई अनुशासन गरे जस्तो हो। उसको कमजोरीमा के गर्छ, उसलाई टार्न दिन्छ र एकछिनपछि गएर अँगालो हालेर रुन्छ आफ्नो छोराछोरीसँग र उसलाई निर्माण हुन के गर्छ, सहायता गर्छ। यो चरित्र तपाईँ र ममा हुनु जरुरी छ। यो भयो भने हामी चर्चमा एकअर्काको कमी कमजोरीमा हामी एकअर्कालाई सहेर निर्माण गर्छौँ। यो निर्माण गर्ने सहनशीलता हो, यो बिगार्ने सहनशीलता होइन। यसकारण प्रियहरू, हामी एकअर्काको कमी कमजोरीमा हामी सहने गरौँ। चर्चमा हामी छौँ, हामी सबैजना सिद्ध छैनौँ, हामी असिद्ध छौँ, हामीमा हरेकमा कमी कमजोरी छ। तपाईँ र मैले एकअर्काको कमी कमजोरीमा प्रेमपूर्वक सहने गरौँ र उनीहरूलाई निर्माण हुने समय दिउँ, उनीहरूलाई सुधारौँ र उनीहरूको कमी कमजोरीलाई धैर्यतापूर्वक सहँदै उनीहरूलाई ख्रीष्टमा निर्माण गरौँ। कहिलेकाहीँ हामी हाम्रो कमजोरीको विषयमा कसैले नबोलिराख्दाखेरि हामीलाई कस्तो लाग्छ भन्दाखेरि, ओहो मसँग त कमी कमजोरी नै रहेनछ, मेरो बारेमा त कसैले नराम्रो भन्दैन, मसँग त कमी कमजोरी नै रहेनछ। तर प्रियहरू, यस्तो पनि हुनसक्छ कि तपाईँसँग कमी कमजोरी छ तर मानिसले तपाईँलाई सहँदै हुनुहुन्छ। तपाईँको कमी कमजोरीमा तपाईँ बनिनको लागि मानिसहरूले के गर्दै हुनुहुन्छ, सहँदै हुनुहुन्छ। यस कारणले कहिलेकाहीँ हाम्रो विरुद्धमा केही पनि आएन, मतलब हाम्रो कमी कमजोरीको बारेमा केही पनि आएन भने हामी आफैलाई घमण्ड गरेर जसको कमी कमजोरी छ उनीहरूमाथि खन्निने प्रकारको व्यवहार नगरौँ। तर हामी यो बुझौँ कि मेरो कमी कमजोरीमा मानिसहरूले मलाई सहँदैछ र हामी जान्दछौँ आफ्नो कमी कमजोरी के हो र हामी आफूलाई ख्रिस्टमा निर्माण गर्नु आवश्यक छ। ख्रिस्टले पनि त हामीलाई सहनुभयो, ख्रिस्टले त हामीलाई दिनदिनै सहँदै हुनुहुन्छ। तपाईँको कति कमजोरीहरूलाई येशूले अहिले पनि उहाँले सहँदै हुनुहुन्छ। आज पनि हामीलाई ख्रिस्टले सहिराख्नु भएको छ। यदि तपाईँ त्यो जान्नुहुन्छ भने त्यो सुसमाचारको चस्माबाट, त्यो सुसमाचारको दृष्टिकोणबाट, त्यो परमेश्वरको दृष्टिकोणबाट तपाईँले एकले अर्कालाई सहनुहोस्। यस कारणले चर्चमा कमी कमजोरी देखिँदै गर्दाखेरि तपाईँले चर्चलाई नधिक्कार्नुहोस्। कस्तो चर्च, कति कमी कमजोरी छ, कति कमजोर छ। तपाईँलाई थाहा छ त्यो कमजोरीद्वारा तपाईँमा ख्रिस्टले, परमेश्वरले सहनशीलता निर्माण गर्दै हुनुहुन्छ। यदि ग्रेस चर्च सबै कुरामा मैले सोचे जस्तो हुने भए म जति घमण्डी कोही पनि हुने थिएन। प्रभुले कति कुराहरू मैले मेरो आँखाले देख्ने कमी कमजोरीहरू पनि राखिदिनु भएको छ, कमजोर व्यक्तिहरूलाई पनि ल्याउनु भएको छ, ताकि मैले उहाँको सहनशीलतालाई बुझ्न सकौँ र आफ्नो जीवनमा अनुभव गर्न सकौँ। यसकारणले प्रियहरू, हामी सुसमाचारद्वारा यी चारवटा चरित्रहरूमा निर्माण हुन आवश्यक छ। हामी अरूको कमी कमजोरीलाई औल्याउनु भन्दा उसको कारणले म एक हुन सकेको छैन, उसको कारणले उसँग म एकतामा जिउन सकेको छैन, उसको कमजोरीको कारणले उसको नजिक म हुन सकेको छैन, यी सबै कुरा बहाना लगाएर हामी एकतालाई भङ्ग गर्ने अथवा एकता अझै एक हुने कुरालाई हामी व्यवस्था गर्छौँ भने हामीले गल्ती गर्छौँ। तर आफूलाई हेरौँ, आफूलाई निर्माण गरौँ, कसैको कमी कमजोरीमा पनि सहनशीलता निर्माण होस् ताकि हामी के गर्न सकौँ, एकअर्कासँग एकतामा रहन सकौँ, हामी एकतामा के गर्न सकौँ, बढ्न सकौँ। तपाईँले यहाँ 3 पदमा हेर्नुहोस् न, यो एकतालाई कसरी व्याख्या गर्छ पावल। पावलले यहाँ भन्दा तिमीहरूको एकता कायम राख्ने प्रयत्न गर भन्दैन। हेर्नुहोस् त, तिमीहरूको एकता कायम राख्न प्रयत्न गर भन्दैन पावलले। पावलले भन्छ पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। तपाईँलाई थाहा छ यो चारवटा गुणहरू हामीमा किन हुन आवश्यक छ? किनकि यी चारवटा गुणहरूले हामीलाई हाम्रो एकता होइन, पवित्र आत्माले हामीमा निर्माण गर्नुभएको एकतामा एक रहन हामीलाई मद्दत पुर्याउँदछ। प्रियहरू, हामी स्वार्थको लागि एक छैनौँ। हामी एउटै गोल भएको कारण अथवा चाहिँ हामी कुनै अर्गनाइजेसन जस्तो, कुनै संस्था जस्तो केही साझा उद्देश्य भएको कारणले हामी एक छैनौँ। हामी एक छौँ त ख्रिस्टले हामीलाई एक तुल्याउनु भयो र पवित्र आत्माले हामीलाई एकसाथ जोड्नु भएको छ। तपाईँ र मेरो बिचको धागो के हो थाहा छ? तपाईँ र म जस्तो सयौँ फुलहरूलाई बाँध्ने, त्यो गाँस्ने धागो के हो थाहा छ? पवित्र आत्मा हुनुहुन्छ, जसले परमेश्वरको प्रेमको डोरीले हामीलाई एकसाथ के गर्नुहुन्छ, गाँस्नुहुन्छ। यस कारणले यहाँनिर अन्तमा भन्दैछ कि यो एकता चाहिँ हाम्रो व्यक्तिगत एकता होइन, यो एकता चाहिँ पवित्र आत्माको एकता हो। पवित्र आत्माद्वारा एक गराउने प्रक्रिया हो र यसमा हामी कसरी एक हुनको लागि, कसरी एकतामा कायम गर्नको लागि प्रयत्न गर्ने, यी चारवटा सुसमाचारीय चरित्रहरूमा आफूलाई निर्माण गरेर, यी चारवटा सुसमाचारीय चरित्रहरू दीनता, नम्रता, धैर्य र सहनशीलता जो प्रेमबाट आउँछ, यी चरित्रलाई हामी आफैमा निर्माण गरौँ। अरूलाई देखाउनुको साटो आफूलाई ऐनाको अगाडि राखौँ, परमेश्वरको वचनको ऐनाको अगाडि राखौँ के यी चारवटा चरित्रहरू मेरो जीवनमा छ भन्ने कुरा निहालौँ। जब परिवारमा झगडा हुन्छ, परिवारमा बेमेल हुन्छ, चर्चमा बेमेल हुन्छ, चर्चमा एकतामा आउन गाह्रो हुन्छ, तपाईँले अरूलाई नहेर्नुहोस्, उसको कारणले होला, सायद मेरो श्रीमतीको कारणले, मेरो श्रीमानको कारणले वा चर्चमा फल्ना व्यक्तिको कारणले होइन। तपाईँले आफूलाई परमेश्वरको वचनको ऐना अगाडि राख्नुहोस् र यी चारवटा चरित्र के ममा छ प्रश्न गर्नुहोस्। कि म चारवटा चरित्रमा निर्माण हुँदैछु प्रश्न गर्नुहोस्। र तपाईँ र मेरो लागि उत्साह के छ थाहा छ? येशूले तपाईँ र मेरो पवित्रताको लागि, सरी, तपाईँ र मेरो एकताको लागि प्रार्थना गर्नुभएको छ। यूहन्नाको पुस्तक 17 अध्यायको 20 पदमा गएर हामी हेर्छौँ भने त्यहाँनिर येशूले यसो भन्नुभएको छ, म यिनीहरूका निम्ति मात्र प्रार्थना गर्दिनँ, म यी 12 प्रेरितहरूको निम्ति मात्र प्रार्थना गर्दिनँ, तर यिनीहरूका सन्देशद्वारा, प्रेरितहरूका सन्देशद्वारा म माथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्छु कि तिनीहरू सबै एक हुन्। ख्रिस्टले तपाईँ र मेरो एकताको लागि प्रार्थना गर्नुभएको छ। ख्रिस्ट तपाईँ र मलाई एक गर्न मर्नुभयो। ख्रिस्ट तपाईँ र मलाई एक हुनको लागि प्रार्थना गर्नुभएको छ। यदि हाम्रो एकताको लागि ख्रिस्टले सबै कुरा गर्नुभएको छ भने त्यो एकताको लागि तपाईँ र मैले किन प्रयत्न नगर्ने? यसकारण हामी निरन्तर निरन्तर यो एकता कायम गर्नको लागि यी चारवटा सुसमाचारीय चरित्रहरूलाई हाम्रो जीवनमा निर्माण गर्दै अघि बढौँ र हामी ग्रेस मण्डली परिवार एउटा एकबद्ध चर्चको रूपमा ख्रिस्टको आगमनसम्म खडा भइरहन सकोस्। प्रभुले हामी सबैजनालाई यो एकतामा रहने अनुग्रह दिनुभएको होस्। आमेन।